यो पार्टीको सभापति रवि लामिछानेज्यू हामी बीचमा नरहनु भए तापनि उहाँको निर्देशन, उहाँको उद्देश्य, उहाँको सपना र यो अभियान देशमा परिवर्तित राजनीतिक अभ्यास गर्ने एउटा अभियान जुन थाल्नुभयो उहाँले, त्यसको निरन्तरता नै उहाँको उपस्थिति पनि हो। भौतिक रूपमा धेरै चाँडै हामी माझ उहाँ आउनुहुन्छ र एउटा विशेष अभियान हामीले देशव्यापी रूपमा उहाँको नेतृत्वमा सुरुवात गर्छौँ भन्ने विश्वास पनि छ। त्यसपछि यो देश पूर्ण रूपमा निर्वाचनमय हुनेछ भन्ने कुरा तपाईँहरू सबैजनाले देख्नु पनि हुनेछ। मधेसका केही दलका नेताहरू जो विगतको निर्वाचनमा उम्मेदवार नै भइसक्नुभयो लगायत धेरैजना आज पार्टी प्रवेश गर्नुभएको छ। यसले हामीलाई सङ्गठनिक रूपमा नै पनि हिजोको समयभन्दा सबल अब्बल बनाएको छ र आज लगभग डाक्टर, इन्जिनियर, प्रोफेसरहरू गरेर सप्तरी जिल्लादेखि पर्सा जिल्लासम्मका 25-30 जना समाजका प्रबुद्ध व्यक्तिहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो र बाजुराबाट मात्र 22 जनाको टोली आउनुभयो, बौद्धबाट कतिजना आउनुभयो, कोही ब्ल्याक बेल्ट आउनुभएको छ भने कोही डाक्टर, इन्जिनियर, अस्पतालका सञ्चालक, उद्यमीहरूको अर्को 15 जनाको टोली आउनुभएको छ। यो सबै कुराले के देखाउँछ भने सुदूरपश्चिममा र मधेसमा दुवै ठाउँमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठनिक रूपमा, औपचारिक रूपमा विस्तार हुँदैछ भन्ने कुरा आजको कार्यक्रमले त्यो जवाफ पनि दिएको छ।
अब रविज्यूको पेशीमाथि पेशी चढिरहेको छ, उहाँ कारागारमा हुनुहुन्छ, तपाईँहरूको गतिविधि निरन्तर चलिरहेछ, कतिको आशावादी? अब चुनाव आउन केही समय मात्रै बाँकी छ, चुनाव को तयारीमा सरकार छ, रविजीले के भन्दै हुनुहुन्छ र कसरी अगाडि बढिरहनु भएको छ यो अवस्थालाई?
भौतिक रूपमा यो पार्टीको सभापति रवि लामिछानेज्यू हामी बीचमा नरहनु भए तापनि उहाँको निर्देशन, उहाँको उद्देश्य, उहाँको सपना र यो अभियान देशमा परिवर्तित राजनीतिक अभ्यास गर्ने एउटा अभियान जुन थाल्नुभयो उहाँले, त्यसको निरन्तरता नै उहाँको उपस्थिति पनि हो। भौतिक रूपमा धेरै चाँडै हामी माझ उहाँ आउनुहुन्छ र एउटा विशेष अभियान हामीले देशव्यापी रूपमा उहाँको नेतृत्वमा सुरुवात गर्छौँ भन्ने विश्वास पनि छ। त्यसपछि यो देश पूर्ण रूपमा निर्वाचनमय हुनेछ भन्ने कुरा तपाईँहरू सबैजनाले देख्नु पनि हुनेछ। सम्भवतः तपाईँहरू पनि चाहनुहुन्छ कि त्यसरी देशव्यापी रूपमा निर्वाचनको माहौल बनोस् भनेर, त्यो हुनेछ। र त्यसमा अहिले जुन हामीले गरिराखेको छौँ कार्यक्रमहरू, त्यो सबै उहाँको भावनात्मक उपस्थिति महसुस गर्दै गरिरहेको छौँ हामीले। भौतिक उपस्थिति धेरै चाँडै हुनेछ र कानुनी रूपमा जुन उपचार, कानुनी रूपमा न्याय निरूपणको प्रक्रियाहरू, त्यसमा विगतमा गरेका सरकारहरूको प्रतिशोधभन्दा बाहेक निष्पक्षताको अभ्यास होस् भन्ने कुरा हामी अपेक्षा गर्छौँ र त्यो हामीलाई विश्वास पनि छ।
अब अन्तिममा जस्तो अहिले छिटफुट पार्टी हेर्दा राजसपा नयाँ वैकल्पिक शक्तिका रूपमा आइरहँदा निर्वाचन आयोगमा अब चुनाव हुन्छ हुँदैन त्यो पछिको कुरा रह्यो, तर पार्टी दर्ताको कुरा यसरी भइरहेको छ कि त्यो पार्टी दर्ता अब एक ठाउँमा आउनुपर्छ, राजसपाले त्यसको प्रतिनिधित्व वा नेतृत्व पनि लिनुपर्छ भन्ने पनि एक जम्मा छ। कतिपयले होइन यो सबै आफ्नै तरिकाले अगाडि बढ्नुपर्छ भन्ने पनि छ। के छ राजसपाको यसमा तयारी के छ, कसरी एक ठाउँमा आउने अवस्था के?
होइन, एउटा यो परिवर्तित राजनीतिक संस्कार र अभ्यासको अभियान थालेको पहिलो दल जो अहिलेको राजनीतिक, जस्तै उज्जवल थापाज्यूहरूले, स्वर्गीय उज्जवल थापाज्यूहरूले पनि अभियान थाल्नु भएको थियो, उहाँ अहिले हुनुहुन्न हामी माझ, उहाँको अभियान पनि कमजोर भएको छ, तर सुरुवात त्यहीँबाट भएको। उहाँप्रति हाम्रो सम्मान, श्रद्धाञ्जली, श्रद्धा सुमन सबै छ। अर्चनाजीको उम्मेदवारी, त्यसपछि बालेनज्यूको विजय, यसरी यसरी नै यात्रा अलि विस्तार पनि हुँदै गयो र सङ्गठित पनि हुँदै गयो। त्यसैले गर्दा अहिलेको यो माहौलको सबै श्रेय हामीले मात्र लिनु हुँदैन। हाम्रो लागि जुन बाटो उहाँहरूले बनाइदिनु भयो त्यसप्रति पनि हामीले कृतज्ञता र आभार राख्नु नै पर्छ। त्यसपछि हामी अहिले आयौँ र अहिलेको अवस्थामा सङ्गठनिक संरचना र अभ्यासको आधारमा सबैभन्दा अब्बल ठाउँमा हामी छौँ, तुलनात्मक रूपमा आउनुभएको सबै पार्टीहरूमध्ये। त्यसैले हामीले पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूको संयोजकत्वमा एउटा संवाद कार्यदल समिति, उच्च स्तरीय समिति गठन गरेका छौँ र उहाँलाई साथ दिनुहुने शिशिर खनाल, गणेश पराजुली लगायत अरू साथीहरूले साथ दिएर हामीले त्यो नयाँ पाटो, नयाँ तरिकाले, नयाँ संस्कार अभ्याससहित हुने राजनीतिक परिवर्तित राजनीतिक अभ्यासको संस्थागत प्रयास गर्नको लागि एउटा पहल गरिराखेको छौँ। स्वर्णिम वाग्लेज्यूले संयोजकत्व गरिरहनु भएको छ र त्यसमा अहिलेसम्म भएको जुन वार्ता, अहिलेसम्म भएको बहसहरू छ त्यो सन्तोषजनक छ, त्यो उत्साहजनक छ। तर यसमा मैले पटक पटक तपाईँहरूलाई भन्ने गरेको छु, यो सबै संवादहरूको चारवटा पाटो हुन सक्छ, हुने गर्छ। छलफल हुन्छ, हैन, प्रस्ताव आउँछ, छलफल हुन्छ, निष्कर्ष हुन्छ अनि बल्ल निर्णय हुन्छ। त्यसैले गर्दा अहिले हामी प्रस्ताव र छलफलको सङ्घारमा वा त्यसको क्रममा छौँ। प्रस्ताव र छलफल भइराखेको छ, निष्कर्ष धेरै चाँडै हुनेछ र तपाईँहरूलाई हामी निर्णय सूचित गराउनेछौँ। धेरै चाँडै निर्णय हामी सार्वजनिक गर्नेछौँ। तर अहिलेसम्म जे जति भइराखेको छ त्यो उत्साहजनक छ, सन्तोषजनक छ, त्यसमा गुनासो गर्ने ठाउँ छैन। र हामीले जसरी निर्वाचन नजिक हुँदैछ, अहिलेसम्म निर्वाचन त्यही मितिमा, तोकिएकै मितिमा सरकारले हुन्छ भनेर हरेक दिन बैठकहरू मार्फत प्रतिबद्धता जनाइराख्नु भएको छ। हामीले त्यसमा विश्वास गरेर हाम्रो सङ्गठनिक तयारीहरू पनि गरिराखेको छौँ। त्यो गर्ने त्यसरी नै हो, हैन। अरू अरू दलले जस्तो हामीले भाजो हाल्ने, मान्छेलाई प्रभोक गर्ने, मान्दिनँ तेरो सरकार भन्ने, आफ्नो गल्ती बिर्सिने त्यस्तो गर्दैनौँ र हामी निर्वाचनको तयारीमा छौँ। यो सबैको एक किसिमको पहल, इमान्दारितापूर्वक पहल हामीले गरिराखेको छौँ र प्रस्ताव छलफल उत्साहजनक छ। निष्कर्ष र निर्णय तपाईँहरूलाई धेरै चाँडै सुनाउनेछौँ हामी। धन्यवाद।
हस् हस्, thank you so much.
यस कार्यक्रममा यहाँहरूले धैर्यताका साथ आएर यत्रो चाहिँ उत्साह, यो उत्साहमा सामेल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिनिनुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
सुदूर पश्चिम नौवै जिल्ला चौपात।
ए सुदूर पश्चिम नौवै जिल्ला चौपात।
ए रासोपामै आयो लौ मैले क्या भने बनबाज।
ए रासोपामै आयो लौ मैले क्या भने बनबाज।
ए रासोपामै आयो लौ मैले क्या भने बनबाज।
रासोपामै आयो लौ मैले क्या भने बनबाज।
ए नेपालका 77 जिल्ला चौपात।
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 ए रासोपाका किल्ला लौ मैले के भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले क्या भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले के भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले क्या भने बनबाज।
ए रासोपाका किल्ला लौ मैले क्या भने बनबाज।
ए केपी बाको शासन सत्ता चौपात।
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 ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले क्या भयो लौ मैले क्या भने बनबाज।
ए जेन्जीले ढलायो लौ मैले क्या भने बनबाज।
ए घन्टीको बहुमत आउँछ चौपात।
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 ए देश भन्ने आश पर्यो लौ मैले क्या भने बनबाज।
ए देश भन्ने आश भयो लौ मैले क्या भने बनबाज।
ए देश भन्ने आश भयो लौ मैले क्या भने बनबाज।
ए दुई खेरी भन्नाइन छन् के चौपात।
ए दुई खेरी भन्दैन छन् क्या चौपात।
ए दुई खेरी भन्नाइन छन् के चौपात।
ए दुई खेरी भन्दैन छन् क्या चौपात।
ए मेरो कुरा मान लौ मैले क्या भने बनबाज।
ए मेरो कुरा मान लौ मैले क्या भने बनबाज।